Hello everyone, welcome back. I was doing a set of videos on simple essays and stories. This is another video in that series. This is a little bit longer and probably a little bit difficult as well because we're going to talk about the Earth in its history. Anyway, I think it is useful, therefore let's begin. So the Earth is called Prithvi. Prithvi. Also, the other form of the same word, the way it's more commonly pronounced is Prithivi. Prithivi. So in the video, I might say Prithvi or Prithivi, okay? So both of them are okay. And even if you write the first one, you can still say Prithivi, okay? पृथ्वी सौर्यमण्डलको तेस्रो ग्रह हो। पृथ्वी सौर्यमण्डलको तेस्रो ग्रह हो। वैज्ञानिकहरूले अनुमान गरे अनुसार पृथ्वी 4.5 अर्ब वर्ष पहिले सौर्यमण्डलसँगै बनेको थियो। वैज्ञानिकहरूले अनुमान गरे अनुसार पृथ्वी 4.5 अर्ब वर्ष पहिले सौर्यमण्डलसँगै बनेको थियो। त्यसैगरी चन्द्रमा उति बेलाको पृथ्वीसँग मङ्गल ग्रह जत्रो आकारको वस्तु ठोकिएर बनेको थियो। त्यसैगरी चन्द्रमा उति बेलाको पृथ्वीसँग मङ्गल ग्रह जत्रो आकारको वस्तु ठोकिएर बनेको थियो। ब्रह्माण्डमा जीवित प्राणीहरू भएका ठाउँहरू विरलै पाइन्छन्। ब्रह्माण्डमा जीवित प्राणीहरू भएका ठाउँहरू विरलै पाइन्छन्। पृथ्वी अहिलेसम्म थाहा भएको जीवित प्राणी बस्ने एउटै ठाउँ हो। पृथ्वी अहिलेसम्म थाहा भएको जीवित प्राणी बस्ने एउटै ठाउँ हो। पृथ्वीमा प्राणीहरूको विकास हुनुका थुप्रै कारण छन्। पृथ्वीमा प्राणीहरूको विकास हुनुका थुप्रै कारण छन्। सबैभन्दा महत्त्वपूर्ण कारण पानी र अक्सिजनयुक्त वायुमण्डल हुन्। सबैभन्दा महत्त्वपूर्ण कारण पानी र अक्सिजनयुक्त वायुमण्डल हुन्। सुरुमा सूर्यको प्रकाशबाट खाना बनाएर अक्सिजन फ्याँक्ने कोषहरू पानीमै विकसित भएका थिए। सुरुमा सूर्यको प्रकाशबाट खाना बनाएर अक्सिजन फ्याँक्ने कोषहरू पानीमै विकसित भएका थिए। यसरी उत्पादन भएको अक्सिजन वायुमण्डलमा गएर ओजोन तह बन्यो। यसरी उत्पादन भएको अक्सिजन वायुमण्डलमा गएर ओजोन तह बन्यो। ओजोन तहले सूर्यका पराबैजनी किरणबाट प्राणीहरूलाई बचाउँछ। ओजोन तहले सूर्यका पराबैजनी किरणबाट प्राणीहरूलाई बचाउँछ। पृथ्वीमा मान्छेको आगमन करिब 40 देखि 70 लाख वर्ष पहिले भएको थियो। पृथ्वीमा मान्छेको आगमन करिब 40 देखि 70 लाख वर्ष पहिले भएको हो। आधुनिक मानव आएको त केवल 2 लाखदेखि 50,000 वर्ष भयो। आधुनिक मानव आएको त केवल 2 लाखदेखि 50,000 वर्ष भयो।
पृथ्वीको इतिहासलाई 24 घण्टामा विभाजन गर्ने हो भने मानव जातिको विकास 2 मिनेट अघि मात्र सुरु भएको हो। पृथ्वीको इतिहासलाई 24 घण्टामा विभाजन गर्ने हो भने मानव जातिको विकास 2 मिनेट अघि मात्र सुरु भएको हो। आधुनिक मानव इतिहास त केही सेकेन्ड अघि सुरु भएको हो। आधुनिक मानव इतिहास त केही सेकेन्ड अघि सुरु भएको हो। मान्छे यति पछि आएको भए पनि मानव क्रियाकलापले पृथ्वीलाई र अन्य जीवजन्तुलाई धेरै असर पुर्याएका छन्। मान्छे यति पछि आएको भए पनि मानव क्रियाकलापले पृथ्वीलाई र अन्य जीवजन्तुलाई धेरै असर पुर्याएका छन्। मानिसहरूले आफ्नो जीवन र भविष्य पनि पृथ्वीका सीमित स्रोत र पर्यावरणीय सन्तुलनमा आश्रित छन् भन्ने बुझ्नुपर्छ। मानिसहरूले आफ्नो जीवन र भविष्य पनि पृथ्वीका सीमित स्रोत र पर्यावरणीय सन्तुलनमा आश्रित छन् भन्ने बुझ्नुपर्छ। पृथ्वी र अन्य जीवजन्तुको महत्त्व बुझेर तिनीहरूको संरक्षण गर्नुपर्छ। पृथ्वी र अन्य जीवजन्तुको महत्त्व बुझेर तिनीहरूको संरक्षण गर्नुपर्छ। तब मात्र भविष्यमा पनि पृथ्वी बस्न योग्य हुनेछ। तब मात्र भविष्यमा पनि पृथ्वी बस्न योग्य हुनेछ। Okay, now I will read all of the text once because it's quite long. So there are two paragraphs. I will read them once quite slowly, okay? पृथ्वी सौर्यमण्डलको तेस्रो ग्रह हो। वैज्ञानिकहरूले अनुमान गरे अनुसार पृथ्वी 4.5 अर्ब वर्ष पहिले सौर्यमण्डलसँगै बनेको थियो। त्यसैगरी चन्द्रमा उति बेलाको पृथ्वीसँग मङ्गल ग्रह जत्रो आकारको वस्तु ठोकिएर बनेको थियो। ब्रह्माण्डमा जीवित प्राणीहरू भएका ठाउँहरू विरलै पाइन्छन्। पृथ्वी अहिलेसम्म थाहा भएको जीवित प्राणी बस्ने एउटै ठाउँ हो। पृथ्वीमा प्राणीहरूको विकास हुनुका थुप्रै कारण छन्। सबैभन्दा महत्त्वपूर्ण कारण पानी र अक्सिजनयुक्त वायुमण्डल हुन्। सुरुमा सूर्यको प्रकाशबाट खाना बनाएर अक्सिजन फ्याँक्ने कोषहरू पानीमै विकसित भएका थिए। यसरी उत्पादन भएको अक्सिजन वायुमण्डलमा गएर ओजोन तह बन्यो। ओजोन तहले सूर्यका परावैजनी किरणबाट प्राणीहरूलाई बचाउँछ। पृथ्वीमा मान्छेको आगमन करिब 40 देखि 70 लाख वर्ष पहिले भएको हो। आधुनिक मानव आएको त केवल 2 लाखदेखि 50,000 वर्ष भयो। पृथ्वीको इतिहासलाई 24 घण्टामा विभाजन गर्ने हो भने मानव जातिको विकास 2 मिनेट अघि मात्र सुरु भएको। आधुनिक मानव इतिहास त केही सेकेन्ड अघि सुरु भएको हो। मान्छे यति पछि आएको भए पनि मानव क्रियाकलापले पृथ्वीलाई र अन्य जीवजन्तुलाई धेरै असर पुर्याएका छन्। मानिसहरूले आफ्नो जीवन र भविष्य पनि पृथ्वीका सीमित स्रोत र पर्यावरणीय सन्तुलनमा आश्रित छन् भन्ने बुझ्नुपर्छ। पृथ्वी र अन्य जीवजन्तुको महत्त्व बुझेर तिनीहरूको संरक्षण गर्नुपर्छ। तब मात्र भविष्यमा पनि पृथ्वी बस्न योग्य हुनेछ। Okay, see you next time.